प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अनौठो दृश्य देखियो। दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेपछि प्रतिनिधि सभाको बैठक बसेको थियो। बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गर्न प्रधानमन्त्री बालेन शाहलाई अनुमति दिएका थिए। सभामुखले नाम बोलाएपछि उनी आफू बसेको कुर्सीबाट जुरुक्क उठ्छन्। त्यसपछि केही बेर उनी अलमलमा पर्छन्। पछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कानुन मन्त्री सोभिता गौतमले बाटो देखाएपछि उनी संसदको रोस्टमतर्फ अघि बढ्छन्। रोस्टममा सम्बोधन नगरेरै उनले राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गरेर आसनतिरै फर्किन्छन्।
माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनप्रति निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
राजनीतिक गण्डगोल अझै पनि पुरानै शैलीमा जाँदैछ भन्ने कुरा आइरहेको छ नि, तपाईँलाई के लागिरहेको छ?
वास्तवमा हिजो अस्तिको घटना हो, जुन बालेन शाहले चाहिँ एउटा चाहिँ सभामुखको सामु चाहिँ एउटा चाहिँ भनौँ न डकुमेन्ट बुझाउनु भइरहेको थियो, एउटा प्रस्ताव पेश गर्दाखेरि नबोलिकन।
हो। प्रस्ताव पेश गर्दाखेरि नबोलिकन, एक शब्द नबोलिकन फर्किनुमा चाहिँ आम जनताहरूको चाहिँ यो चाहिँ एकदमै गहिरो विरोधको कुरा पनि आइरहेको छ, टिका टिप्पणी विभिन्न प्रकारको सकारात्मक नकारात्मक आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
वास्तवमा त्यो डकुमेन्टमा त्यो प्रस्तावमा चाहिँ त्यो के के छ उल्लेख, त्यो दुई शब्दमा चाहिँ बालेन शाहले प्रधानमन्त्री भएको नाताले चाहिँ उहाँले चाहिँ अलिकति दुई शब्द बोलिदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो। आजको दिनसम्म पनि देशको प्रधानमन्त्री बन्ने क्रममा पनि बालेन शाहले चाहिँ संसदमा उभिएर चाहिँ रोस्टरमा उभिएर चाहिँ होइन जनता र देश र राष्ट्रको खातिर निम्ति चाहिँ आफ्नो दुई शब्द पनि बोल्नु नसकेको अवस्थामा चाहिँ भोलि जनताहरूले अब शङ्का गर्ने त्यो अवस्था आएको छ।
हजुर।
यसरी नै देश चलाएर कति दिन देश चल्छ? केही त रोस्टममा उभिएर त प्रधानमन्त्री जस्ता गरिमा पदमा बसिसकेपछि त केही जनतालाई त सम्बोधन गर्नु पर्यो कि राष्ट्र निर्माणको लागि बजेटको विषयमा हरेक चिजको होइन विषयमा चाहिँ दुई चार शब्द त उहाँले चाहिँ रोस्टममा उभिएर त बोल्दाखेरि त केही बिग्रिँदैन थियो।
कि त गणेशजी, यो संवैधानिक यो चाहिँ नीति नियमै त्यस्तो छ कि के हो? सम्माननीय प्रधानमन्त्रीले चाहिँ नबोलिकन दिनुपर्ने त्यो सिस्टमहरू संविधानमा लेखिएको छ कि के छ त वास्तवमा?
यदि त्यो संविधानमा लेखेको थियो भने त्यसलाई चाहिँ तोड्नुपर्छ, किनभने अब युवा शक्तिको एउटा सरकार बनेको छ। नव युवाको सरकार बनिसकेपछि त पुरानो परम्परा रीतिवादीहरूलाई चाहिँ पन्छाएर चाहिँ अब नयाँ युवा शक्तिहरू चाहिँ सरकारमा आएछन्, बालेन सरकार आएछन्, जस्तै रवि लामिछाने सरकारमा आउँदै गर्ने क्रममा चाहिँ अहिले जनताले चाहिँ त्यो देश र राष्ट्रको हितको लागि चाहिँ प्रधानमन्त्रीको तर्फबाट चाहिँ के के बुँदाहरू त्यो डकुमेन्टमा त्यो फाइलमा थियो त्यो चाहिँ अलिकति जानकारी गराइदिएको भए जनतालाई अलिकति ठुलो आशा जाग्थ्यो नि त।
हो।
अब बालेनजी यो भनौँ न,
फेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहको समर्थकहरूले चाहिँ विशेष त कस्तो खालको कुरा गरिरहेका छन् भनेदेखि होइन, प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुगिसकेपछि त्यो सामान्य कुरा, यस्तो सामान्य कुरा नहेरौँ न, अहिले विभिन्न विकासको कुराहरू हेरौँ, जनताहरूले चाहिँ कति राहत पाइराखेको छ, करमा चाहिँ अलिकति न्यूनतम कर तिर्नुपर्ने अवस्था छ, हरेक कुरामा चाहिँ विकासको कुराहरू गरिराखेका छन्।
हजुर हजुर हजुर,
यो सामान्य कुरा लिएर किन किचोलो गरेको भन्ने खालको कुराहरू आइरहेका छन्। उहाँको समर्थकहरूले त्यस्तो कुरा गर्नुभएको छ, तपाईँ पनि पर्नुभयो।
त्यही हो। हाम्रो देशमा चाहिँ हाम्रो राजनीतिमा चाहिँ सानोतिनो कुरालाई नै गर्दाखेरि आजको दिनसम्म ठुलो इस्यु बनेका छन्। त्यस कारणले देशको चाहिँ देशले निकास पाएको छैन, देशले विकास पाएको छैन। त्यही अवसरवादी नातावाद कृपावादको हाबी भएको छ। त्यही सानोतिनो गल्ती कमी कमजोरीलाई सच्याउँदै एउटा निकास दिने बाटोतिर चाहिँ अहिलेको सरकारले चाहिँ त्यो कार्य चाहिँ सुरु गर्नु पर्थ्यो। यहाँ हेर्नुहोस्, अब यहाँ राप्रपा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा मनमुटाव भइसकेको छ। किनभने यतातिर रवि लामिछानेले चाहिँ राप्रपा पार्टीका हैन संसदलाई चाहिँ उपसभा मुख बनाउने चाहिँ बाचा दिनुभएको थियो, बाचा गर्नुभएको थियो भने यता राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहले पनि फेरि हर्क साम्पाङको टिमलाई चाहिँ बाचा दिनुभएको थियो।
होइन, भेटवार्ता भएको भेट
भनेपछि एउटै पार्टीका पदका भएका दुईटा जिम्मेवारी पदमा बसेका जस्तै वरिष्ठ बालेन शाह र अनि सभापति रवि लामिछानेको दुईटै पार्टीलाई चाहिँ उहाँले दुईजनालाई चाहिँ सभामुख बनाउने चाहिँ उपसभामुख बनाउने चाहिँ
होइन गणेशजी, रासपाका सभापति रवि लामिछाने र सम्माननीय बालेन्द्र शाहको भेट, के अरे हाम्रो विशेष गरी ज्ञानेन्द्र शाहीको भेट चाहिँ भएको हो होइन, तर तपाईँको बाचा चाहिँ गरेको भन्ने कुरा त
भनौँ न एउटा 100% हो। रवि लामिछाने र ज्ञानेन्द्र शाहीको भेट भएको हो। उहाँले रवि लामिछानेले चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ एउटा वचन पनि दिनुभएको थियो।
वचन दिएको त त्यो तपाईँको औपचारिक रूपले चाहिँ कुरा आएको थिएन नि, भेट आशंका शङ्का मात्र गरिएको थियो।
होइन, औपचारिक कुरा भने कस्तो औपचारिक कुरा चाहनुहुन्छ तपाईँ?
हजुर,
जस्तै ज्ञानेन्द्र शाही र रवि लामिछानेको भेटवार्ता नभइकन त्यो चाहिँ अब उपसभामुखको चाहिँ म तपाईँको पार्टीलाई दिन्छु नभनेको भए ज्ञानेन्द्र शाही जस्ता खुसबु ओलीले चाहिँ संसदमा त्यसरी चाहिँ भनौँ न आक्रोश पोख्दैन थियो होला।
हो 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 ए
किन यो त राप्रपा पार्टीलाई त राष्ट्रिय स्वतन्त्र पार्टीबाट त धोका भयो भनेर त त्यहाँ रोस्टरमा उभिएर भनेको छ नि।
हजुर हो।
यसलाई चाहिँ के तपाईँ झुटो मान्नुहुन्छ कि साँचो मान्नुहुन्छ? अब भन्नुहोस्।
भनेपछि यो तपाईँले भने अनुसार वचन दिइसकेकै कुरा हो।
वचन दिइसक्यो रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई वचन दिएको कारणले गर्दाखेरि त्यो वचन चाहिँ रवि लामिछानेले पालना नगरेको कारणले गर्दाखेरि रोस्टरमा उभिएर चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ त्यसको खण्डन गरिदियो।
हजुर हजुर हजुर
तर हेर्नु त कस्तो मिठो स्वरमा खण्डन गरिदियो।
अँ अँ
तीर त चलायो तर तीर लागेको मान्छे घायल भएको मान्छेलाई थाहा भने कि म घायल भयो भनेर।
तपाईँ आफै पनि राप्रपाको सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
त्यस्तो
अहिले विशेष गरी कुरा अर्को कुरा के आइरहेको छ भनेदेखि आम जनताहरूले कस्तो खालको टिका टिप्पणी गरिरहेका छन् भनेदेखि कहिले पनि आदिवासी सम्बन्धी कुरा नउठाउने व्यक्ति उपसभामुख बनाउनको लागि चाहिँ विशेष सरस्वती लामालाई, माननीय सरस्वती लामाले उठाएर चाहिँ विशेष गरी आदिवासीको लागि चाहिँ बोल्नुभएको थियो पहिलोचोटि रोस्टरमा भन्ने खालको ज्ञानेन्द्र शाहीको टिका टिप्पणी आइरहेको छ।
हजुर,
यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
वास्तवमा किन समय अनुसारले परिवर्तन हुनुपर्छ। अब राजावादी पार्टी भनौँ या राप्रपा पार्टी भनौँ, अब ज्ञानेन्द्र शाहीमा पनि अब नयाँ सोच विचारको परिवर्तन भएको छ क्या।
हजुर, भनेपछि आफ्नो स्वार्थको लागि हो हो हो
किनभने अब पुरानो शैली रीति नीतिले चाहिँ अब देश अगाडि बढ्न सक्दैन, अब नयाँ सोच ल्याउनु पर्छ।
हो हो
किनभने जनजाति आदिवासीको पनि त यो देश हो नि त, उहाँलाई पनि त अधिकार दिनुपर्छ नि त।
हो हजुर
खालि यो खसहरू बाहुन छेत्रीहरू अब दलित भनेको नाममा चाहिँ उहाँहरूलाई मात्रै दिएर त हुँदैन।
हो हजुर।
यो देश त सबै जात जाति धर्मको देश हो, सबै मिलेर बसेको देश हो।
होइन, आफ्नो
भनेपछि अहिले
पार्टीभित्रकै चाहिँ उपसभामुख बनाउनको लागि चाहिँ विशेष त यो आदिवासी सम्बन्धीको आवाज निस्केको ज्ञानेन्द्र शाहीको मुखदेखि भन्ने खालको कुरा आयो के।
त्यो त पहिले निस्किनु पर्थ्यो, देर से आयो तन्दुर से आयो।
पहिला निस्किनु पर्थ्यो,
अब ज्ञानेन्द्र शाहीले चाहिँ एउटा सुरुवात गरिदिइसक्यो, आदिवासीलाई पनि आदिवासीको छोराछोरीलाई पनि त्यो चाहिँ एउटा पद चाहिँ चाहियो, त्यसमा चाहिँ राख्नु पर्यो, किनभने उनीहरूको पनि अधिकार छ भनेर त्यो एउटा चाहिँ सार्वजनिक गरिदिएको छ।
तर जब हजुर हजुर
अब ज्ञानेन्द्र शाहीको जुन शब्दले चाहिँ अब आदिवासी जनजातिलाई पनि अब भनौँ न यो राज्यमा चाहिँ सरकारमा चाहिँ एउटा चाहिँ स्थान पाउँछ।
आफ्नै पार्टीभित्रदेखि सभामुख हो भनेपछि आफ्नै पार्टीको उपसभामुख बनाउनको लागि चाहिँ उहाँले बोल्नुभयो आदिवासी सम्बन्धीको अधिकार।
बोल्नुभयो, आदिवासीको सपोर्ट गर्नुभएको छ। म ज्ञानेन्द्र शाहीलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। म राप्रपा पार्टीको केन्द्र सदस्य भए तापनि अहिले त्यसरी चाहिँ म चाहिँ पूर्ण रूपले चाहिँ राप्रपा पार्टीमा चाहिँ जोइन त छुइनँ, किनभने म एउटा स्वतन्त्र अभियन्ताको रूपमा चाहिँ म परिचित भएको थिएँ।
हजुर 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 हजुर
मलाई देश र राष्ट्रिय जनताको लागि म काम गर्नुको लागि यो भनौँ न अहिले पार्टी दलमा आबद्ध भएको। मलाई सबभन्दा प्यारो भनेको देश र जनता राष्ट्र हो। अहिले समस्या भनेको छ यहाँनिर जनताको समस्यालाई कसरी हल गर्न सकिन्छ।
हजुर
कुनै पनि दल पार्टीको चाहिँ झोले चम्चे भएर चाहिँ म चाहिँ काम गर्न चाहदिनँ। म एउटा स्वतन्त्र रूपले काम गर्न चाहन्छु, किनभने आजको दिनसम्म यो देश चाहिँ दुर्घटनामा जानुको कारण पनि नातावाद, कृपावाद, आफन्त, यो झोले चम्चे भएको कारणले गर्दाखेरि आज देश चाहिँ विकासतिर होइन विनाशतिर अगाडि बढेको कारणले गर्दाखेरि आज देशमा हेर्नु त सम्पन्न देश भएर पनि आज नेपाली जनताहरू बेरोजगार छ, हाहाकार छ, लाचार छ, कमजोर छ।
हजुर हजुर
यस्तो अवस्थाको देश म देख्न चाहन्न।
अब त नयाँ सरकार आयो, युवा शक्ति आएको छ नि त गणेशजी।
अब नयाँ शक्ति आएको छ, युवा आएको छ, सरकार आएको छ, दुई तिहाईको सरकार आएको छ, तर देश चलाउनुको लागि विदेशी ऋण लिनु परेको छ।
हजुर
कति दुर्भाग्य, कति दिनसम्म हामी देशलाई चलाउनुको लागि, मन्त्रीलाई पालन पोषण गर्नुको लागि, उनीहरूलाई भत्ता सेवा सुविधा दिनुको लागि विदेशी ऋण लिने।
हजुर हजुर
हर्क साम्पाङ जस्तै सोच विचारले अगाडि बढ्नु पर्यो।
हजुर।
श्रमदान गर, संसद नेता मन्त्री पनि भोलिदेखि श्रमदान गर, अनि मात्रै देशमा चाहिँ ऋण लिनु पर्दैन।
रासपाको माननीयहरूले त यो सही तरिकाले हामीले सदुपयोग लगानी गऱ्यो भनेदेखि हुन्छ, जसरी पनि देशलाई उँभो लाग्छ, अर्थतन्त्रमा चाहिँ हामी विकास गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ नि माननीयहरूले, त्यो खालको कुराहरू गर्नुभएको छ। रासपाका जति पनि माननीयहरूले त्यो खालको कुराहरू आइरहेको छ।
हजुर, जस्तै अब राष्ट्र स्वतन्त्र पार्टीका संसदज्यूहरूले, माननीय ज्यूहरूले चाहिँ यो कुरा बोलीमा भनेर भएन क्या, फिल्डमा लागू हुनुपर्ने।
हजुर हजुर।
अब डिजिटल युगको छ, डिजिटल युगको बेलामा चाहिँ अब तपाईँ के खेतीपाती नै नगरिदिने?
यस्तो हो नि त गणेशजी, तपाईँको अहिले के छ भनेदेखि भर्खरै मात्र मन्त्रीमण्डल
के छ आर्थिक स्रोत हाम्रो देशमा, आम्दानी के छ?
सरकार बनेकै लगभग महिना दिन भएको छैन, समय त पर्खिनु पर्ला नि गणेशजी।
अनि महिना दिन भएको छैन सरकार बनेको भन्दैमा 2 दिनमै अनि विदेशीसँग 85 मिलियन डलर ऋण लिने, त्यो के को लागि लिने?
होइन, देशको विकासको लागि, डिजिटल नेपालको लागि लिने कुरा छ, त्यसै गरी अब विभिन्न प्रोजेक्टको लागि, देशको विकासकै लागि लिनुभएको भन्ने कुरा चाहिँ आइसकेको छ त।
मुखमा मोही छैन चाक्ला घिउ, मुखलाई मोही छैन चाक्ला घिउ।
हजुर हजुर
पहिला श्रमदान गर, मेहनत गर।
हजुर
पहिला त्यो अहिले प्रत्येक नागरिकको जन्मिने बित्तिकमै 1 लाख रुपियाँ ऋण कर्जा छ, त्यो ऋण कर्जा कसरी तिर्ने, त्यसको लागि के गर्नुपर्छ यो सरकारले सोध्नुपर्ने।
हजुर
ऋण लिएर थप्दा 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 अनि डिजिटल नेपाल हुन्छ?
हजुर। अहिले
कसले भन्यो डिजिटल नेपाल हुन्छ? अब यो ऋणमाथि ऋण थपेर, भारमाथि भार थपेर के भन्दै हुनुहुन्छ तपाईँ?
दार्चुलामा जुन दार्चुलामा बनिराखेको पुलको कुरा गर्दै गर्दाखेरि होइन, बालेन सरकारले चाहिँ त्यो पुल एउटा मात्र लगाएर के काम होइन, नेपालभरि कहाँ कहाँ समस्या छ त्यो ठाउँमा लाग्नु पर्यो, त्यो प्रोजेक्ट आउनु पर्यो भन्ने खालको चाहिँ विशेष त जुन अहिले रासपाका जति पनि अनुयायीहरूले होइन, समर्थकहरूले कुराहरू गरिराखेका छन् र बालेन सरकारले त्यो प्रोजेक्ट पनि ल्याउने कुरा गरिराखेको चाहिँ देखिन्छ त।
भाषण गर्नुमा र काम गर्नुमा जमिन आसमान फरक छ।
हजुर हजुर
यदि हर्क साम्पाङले दार्चुलामा चाहिँ झुलुङ्गे पुल बनाउनेको लागि चाहिँ एउटा आँट गरेर काम सुरुवात गर्नुभयो नि, त्यसरी नै यो अब केन्द्र सरकार, यो राज्यले नि हर्क साम्पाङको टिमलाई दिल खोलेर साथ दियो भने एक ठाउँमा होइन, जति दुर्गम ठाउँमा छ नि त्यो ठाउँमा भोलिदेखि काम सुरु हुन्छ।
हजुर हजुर हजुर। सस्तो आलो छ।
यदि चाहनु पर्यो, यो सरकारले चाहनु पर्यो, चाहनुको लागि त निकाल्नु पर्यो नि मनी।
हजुर
मनी कहाँबाट ल्याउँछ? मनी कहाँबाट? एउटा आफ्नो नेता संसदलाई सुविधा भत्ता दिनुको लागि चाहिँ विदेशी ऋण लिँदैछ, त्यो के को लागि? यदि जनताको लागि, देशको लागि हो भने हर्क साम्पाङले जहाँ जहाँ आँट गरेको छ त्यो दुर्गम ठाउँमा, विकट ठाउँमा, दार्चुला जस्तै हुम्ला जुम्ला कता कता छ नि, त्यो ठाउँमा चाहिँ पुल पहिला, बाटोघाटोको पहिला निर्माण गर न, अनि त्यहाँको जनताहरूले राहत पाउँछ, अनि रोजगार पाउँछ, काम पाउँछ।
हजुर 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 हजुर। एक पक्षीय जनताहरूले त तपाईँको सस्तो चर्चाको लागि चाहिँ दार्चुलामा गएर पुल लगाइरहेको छ। बालेन सरकार आइसकेको केही समय पर्खिए त विभिन्न ठाउँमा त्यस्तो पुल कति लाग्छ कति लाग्छ भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ जनताहरूको।
जनताहरूको कुरा त आशा छ सरकारमाथि भएन, तर सरकारले अब गर्नुपर्ने काम के हो त?
हो, भर्खरै मात्र मन्त्रीमण्डलको चाहिँ गठन भएको छ, अब समय आउँदैछ, त्यस्तो विकास कति हुन्छ कति हुन्छ भन्ने खालको टिका टिप्पणी आइरहेको छ क्या गणेशजी।
टिका टिप्पणी गरेर आएर हुनेवाला केही हुँदैन, काम गरेर देखाउन।
अँ अँ
किनभने बालेनले त अब त्यो दार्चुला दुर्गम ठाउँमा गएर त पुल निर्माण गर्नुको लागि त उहाँ खटिनुहुन्न, उहाँले त निर्देशक दिने हो, मन्त्रीहरूलाई चाहिँ त्यो जिम्मेवारी दिने हो।
अँ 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 अँ
कुन कुन मन्त्रीको कुन कुन मत हातमा के के काम पर्छ त्यो निर्देशक दिने त बालेन शाहको कर्तव्य हो नि।
अँ अँ हो
किन उसले प्रधानमन्त्रीले बोलेर मात्रै हुँदैन क्या, काम गरेर देखाउनु पर्छ।
हो अँ अँ
यदि बोल्ने हो भने संसदमा रोस्टरमा उभिएर बोल्नु सक्नु पर्थ्यो नि त।
अँ अँ अँ
आजको दिनसम्म पनि संसदमा बोल्नु सकेको छैन। भनेपछि एउटा कुरा के अनौठो आइरहेछ भने बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा अहिलेसम्म उपस्थितै छैन, बैठकमा उपस्थितै छैन।
अँ अँ
भनेपछि बालेन र रविको यहाँ दुई ध्रुवमा चाहिँ विभाजन हुने त्यो समय आउँदैछ।
अँ हजुर हो
भोलिको दिनमा हेर्नुहोस्, बालेन र रवि लामिछाने बिचमा चाहिँ ठुलो विस्फोट हुँदैछ।
हजुर
किनभने बालेनको कुनै पनि अब भन्नु टिम छैन, पार्टी छैन, दल छैन, सबै दल पार्टी टिम चाहिँ रवि लामिछानेमा छ।
अँ अँ अँ
अब रवि लामिछानेको टिमबाट, पार्टीबाट, सदस्यबाट, नेताबाट चाहिँ बालेनले चाहिँ मन्त्रीबाट बन्नको लागि चाहिँ ब्रेक लगाइदिएको छ।
हजुर अँ हजुर तपाईँ बारम्बार तपाईँ भन्नुहुन्छ रवि लामिछाने बालेन शाह बिचमा विस्फोट हुन्छ भन्ने कुरा धेरै दिन अगाडिदेखि भन्दै हुनुहुन्छ, तर कतिपय जनताहरूले चाहिँ यो एउटा राजनीतिक चाहिँ देखावटी मात्र हो, उनीहरू भित्रभित्र मिलिराखेका छन्, बाहिर चाहिँ नमिले जस्तो देखाएको मात्र हो भन्ने खालको कुरा पनि आइरहेको छ के।
किनभने बालेन त एक्लै हो, किन पहिला मेयरको पदमा हुँदा पनि उहाँ एक्लै थियो। गलत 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 गलत। बाहिर भित्रभित्र मिलिरहेछ, बाहिर देखावटको लागि भन्नुभयो नि, त्यो 100% 16 आना गलत छ।
हजुर, यो चाहिँ जनताले भ्रम बनाएर भित्रभित्रै देश चाहिँ
किनभने आजको दिनसम्म तपाईँलाई एउटा कुरा याद राख्नुहोस्, रवि लामिछानेको ती नेताहरू, पार्टीका दलकाहरू शीर्ष नेताहरू छ नि, अहिले भित्रभित्र जलिरहेछ। किनभने आफ्नो नेता नहुँदाखेरि, मन्त्री नहुँदाखेरि कति जलिरहेछ भने त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूलाई, नेताहरूलाई सोध्नुहोस् न। आज त फेरि दुईवटा हिजो भर्खर नियुक्ति गरे नि मन्त्री, त्यो कुन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको भन्यो, तर तराईका मधेसका ती नेताहरूलाई त्यो सिके राउत कि कसको दलबाट पहिला थियो, त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका आएकोलाई चाहिँ श्रम मन्त्री बनायो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका जस्तै मनिष झा जस्ता होइन, हरि ढकालहरू, यस्ता तोसीमा कार्कीहरू, धेरै योग्यवान बुद्धिजीवी, डाक्टर, इन्जिनियर, पाइलट भएका त्यस्ता सांसदहरू, विज्ञहरू छन् त।
हजुर
तर रवि लामिछानेको प्यानलबाट चाहिँ किन बालेन शाहले चाहिँ मन्त्री नियुक्ति गरेन?
हजुर
यो त अब किनभने भोलिको दिनमा हेर्नुहोस्, यो महिना दिन बितोस् न, 3 महिना नहुँदाखेरि बालेन र रवि लामिछानेमा त्यो जुन भित्र खिचडी भइरहेछ नि, डमाडोल भइरहेछ नि, त्यो बाहिर आउँछ, 3 महिनाको भित्रमा बाहिर आउँछ।
हजुर हजुर हो हो पक्कै ठोक्कका साथ भन्नुहुन्छ तपाईँ।
किनभने यो सरकार कि बालेनले चाहिँ रविको कुरा मान्नु पर्यो,
होइन, तपाईँ क्यामेरा अगाडि बोल्दै हुनुहुन्छ, 3 महिनापछि चाहिँ त्यो भएन भनेदेखि चाहिँ तपाईँ के गर्नु?
किनभने एउटा पार्टीमा अनुशासन हुन्छ, सिस्टमले विधि विधानले चल्छ। तर बालेन चाहिँ विधि विधान र सिस्टमलाई चाहिँ मानेको छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा को गएको? बालेन शाह। अफर कसले दिएको?
भनेपछि
रवि लामिछानेले, सभापतिले चाहिँ बालेन शाहलाई चाहिँ वरिष्ठ नेता बनायो र प्रधानमन्त्री उहाँले घोषणा गर्नुभयो, त्यो चाहिँ पुरा गर्नुभयो नि त रवि लामिछानेले।
हो हजुर
तर एउटा पार्टीमा पनि त एउटा चाहिँ भनौँ न एउटा नियम सिस्टम हुन्छ नि त। अब प्रधानमन्त्री भइसकेपछि अब कुन कुन अब भनौँ न ती एजेन्डाहरूमा छलफल गर्ने, पार्टीलाई कसरी अगाडि लाने, देशलाई चाहिँ जनतालाई कसरी न्याय दिने, अधिकार दिने, त्यो त छलफल त पार्टी कार्यालयमा हुनुपर्ने नि।
हो
खालि मन्त्रीको प्रधानमन्त्रीको बैठकमा मात्रै बसेर दुईजनासँग कुरा गरेर त यो देशले त निकास पाउँदैन, पार्टीले निकास पाउँदैन। भोलि त कस्तो हुन्छ भने जसको लाठी त्यसकै भैँस हुन्छ।
हजुर
भोलि यस्तै अवस्था भयो भने बालेनले रवि लामिछानेले जेल पनि हाल्नु सक्छ।
हजुर। भनेपछि रवि लामिछाने र तपाईँको बालेन शाहको चाहिँ जुन विमतहरू आइरहेको छ, अनि एकतिरको कुराहरू टिका टिप्पणी हेर्दै गर्दाखेरि, तपाईँको कुराहरू पनि सुन्दै गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ र बालेन्द्र शाहको मिलन चाहिँ हुँदैछ कि क्या हो भन्ने कुरा आयो के तपाईँको कुरा अनुसार,
हजुर, हुनु पनि सक्छ। हाम्रो देशमा गोरु पनि ब्याउँछ, हुन सक्छ।
तपाईँको कुराले त्यो कुरा देखायो।
किनभने बालेन रवि लामिछानेको पार्टीमा जानु सक्छ भने हर्क साम्पाङ र बालेन किन मिल्नु सक्दैन? उहाँ त पहिल्यैदेखि नै मिलेर आएकै हो, किनभने मेयरमा पदमा उहाँहरू त सहकार्य गर्दै गएको हो।
सम्भावना छ त, सम्भावना छ त। हिजोको चुनावभन्दा अगाडि त आगो र पानी जस्तै थियो अवस्था।
त्यो हाम्रो हर्क साम्पाङ दाइले पनि भनिदिनु भयो, चुनावको माहौलमा चाहिँ त्यो अलिकति चाहिँ एउटा चाहिँ एकअर्काको चाहिँ खेदो गर्ने, विरोध गर्ने त्यो एउटा समय थियो, त्यो सिद्धियो।
हो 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 हो
अब त्योबाट चाहिँ हामी पार भइसक्यो। अब हामी अहिले यो जिम्मेवारी संसद भएका छौँ।
हो
अब देश निर्माण गर्ने, नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने, अब त्यो ठाउँमा उभिसकेपछि सबैसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ, नै त देश बन्दैन, देशले निकास पाउँदैन।
हो हो होइन गणेशजी, एक पक्षीय विद्वान व्यक्तित्वहरूले चाहिँ, बुद्धिजीवी व्यक्तित्वहरूले कस्तो खालको खण्डन गरिरहेको छ भनेदेखि बालेन्द्र शाह र विशेष रवि लामिछानेको जुन विमत, जुन मिलन अहिले चाहिँ होइन खटपट भइरहेको छ नि, खटपट गर्दै यता विशेष गरी हर्क साम्पाङलाई ललिपप खुवाउँदै चाहिँ पछार्ने खालको नीति पनि हो भन्ने खालको कुराहरू आइरहेको छ के गणेशजी।
भइरहेछ अहिले भित्रभित्र खटपट भइरहेछ। त्यसमा चाहिँ मलाई विश्वास लाग्दैन, किनभने हर्क साम्पाङलाई ललिपप खेलाएर चाहिँ हर्क साम्पाङलाई पछाड्ने
यता खटपट गरेर उता ललिपप दिएर हर्क साम्पाङलाई पछार्ने, भोलिको दिन पछार्ने यो चाहिँ रणनीति हो भन्ने खालको कुरा आइरहेका छन्। एक पक्षले त्यो खालको चाहिँ विश्लेषण गरिरहेको छ। तपाईँलाई के लाग्छ?
यो सबै भ्रम फैलाइरहेको।
हो
हर्क साम्पाङको के दुई तिहाई सरकार हो त? छैन नि, जम्मा 7 सिट थियो होइन।
होइन, भोलिका दिनमा अब 5 वर्षपछि त प्रधानमन्त्रीको दावेदारको रूपमा बालेन्द्र शाहपछि त हर्क साम्पाङ आइरहेको छ नि होइन, त्यो कारणले गर्दाखेरि दावेदारको रूपमा आइरहेको छ। भोलिको 5 वर्षको योजनालाई फेल खुवाउनको लागि अहिले ललिपप खुवाउँदैछ भन्ने खालको कुरा आइरहेको छ के।
हर्क साम्पाङ पनि कच्चा खेलाडी होइन। हर्क साम्पाङले श्रमदान गरेर चाहिँ, मेहनत परिश्रम गरेर चाहिँ यहाँसम्म पुगेको छ। हर्क साम्पाङले त खुलेर भन्नुभएको छ, मलाई देश प्यारो छ, म देशको निम्ति काम गर्छु, म सत्ता पावरमा कुर्सीमा गयो भने पनि म जमिन लेभल स्तरबाटै काम गरेर देखाउँछु भनेर उहाँले बाचा गर्नुभएको छ भने हर्क साम्पाङलाई भोलि भावीको भनौँ न प्रधानमन्त्रीबाट रोक्नका लागि, गिराउनुको लागि बालेन शाहको टिम र रवि लामिछानेको टिमले जति पनि षड्यन्त्र गरे तापनि हर्क साम्पाङको केही पनि बिगार्न सक्दैन।
हजुर हजुर हो हो हो
किनभने हर्क साम्पाङले त हो एउटा शब्द चाहिँ जसरी अस्ति बालेन शाहकोसँग मेलमिलाप हुँदाखेरि एउटा मिठो मुस्कान दिनुभयो, एउटा उहाँले राम्रो शब्द बोल्नुभएको छ, त्यो शब्दलाई चाहिँ कायमै राखोस्।
हो हो हजुर।
किनभने भोलिको भावीको प्रधानमन्त्री भनेको हर्क साम्पाङ 100% हुन्छ, 100%।
भोलि 5 वर्षपछि दावेदार भयो।
तर यसरी नै सहकार्य गर्दै हर्क साम्पाङले काम गर्दै, श्रमदान गर्दै, अरू अरू विपक्षी नेताहरूसँग पनि राम्रोसँग चाहिँ घुलमिल गर्दै गएर देशको जनताको नागरिकको हितमा चाहिँ काम गरेर चाहिँ समस्यालाई बुलन्द आवाज उठाएर अगाडि बढ्यो भने हर्क साम्पाङ भावीको दिनको प्रधानमन्त्री हो।
हजुर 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 हजुर। त्यही जुन कुरा भन्नुभयो नि, त्यही कुरा चाहिँ सफल हुन नदिनका लागि चाहिँ अहिले ललिपप खुवाउन तयारी गर्दैछ भन्ने खालको कुरा आइरहेको छ क्या।
त्यो त माओवादी, एमाले, काङ्ग्रेसबाट परिचालन भएका व्यक्तिहरूले भनी होला, किनभने हर्क साम्पाङ र बालेन शाह, रवि लामिछानेको बिचमा चाहिँ दरार ल्याउनुको लागि र भोलि पुरानै सत्ता दलहरू हाबी हुनुको लागि चाहिँ यो अफवाह फैलाएको हो।
हजुर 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 हजुर
यसमा ध्रुव सत्य केही पनि छैन। किनभने हर्क साम्पाङ आफ्नो ठाउँमा छ, बालेन आफ्नो ठाउँमा छ, रवि लामिछाने आफ्नो ठाउँमा छ।
हजुर
यिनीहरू तिनैजना मिलेर, त्रिदेव मिलेर चाहिँ यो देशको चाहिँ मुहार फेरोस्, राम्रो काम गरेर देखाओस्।
हजुर।
हामी जस्ता गणेश बज्राचार्यले हमेसा साथ दिन्छ।
अहिले जुन चाहिँ अब जीबी राईको कुराहरू आइरहेको छ, तपाईँले पनि सुन्दै हुनुहुन्छ होला।
हजुर हजुर।
जीबी राई चाहिँ अहिले जीवित छ कि के छ भन्ने कुरामा एकदम शङ्काको कुराहरू आइरहेका छन् होइन? यो विषयमा तपाईँ के भन्नुहुन्छ?
जीवित राई त जीवितै छ, तर नेपालमा होइन, दुबई कता कता छ, मलेसियामा छ।
हजुर हजुर।
उहाँ व्यापार बिजनेस गर्नु भइरहेछ, मजाले यसो आरामको जिन्दगी बिताउनु भइरहेछ।
होइन, यत्रो डिजिटल युगमा उहाँको कहीँ कतै पनि भिडियो पनि देखिएको छैन, भेटिएको छैन, फोटो पनि भेटिएको छैन भन्ने खालको कुराले गर्दाखेरि चाहिँ आशंका पैदा भएको छ नि। विभिन्न यो सञ्चार माध्यमदेखि पनि त्यो अन्तर्वार्तामा चाहिँ रासपाका जुन माननीयहरूले नै चाहिँ आशंकाको कुराहरू गरिराखेका छन्
राप्रपाका संसद नेताहरूले आकाङ्क्षा गर्नु स्वाभाविकै हो, तर जति पनि मलेसियामा गएका नेताहरू छन् नि, सबै नेताले चाहिँ जीबी राईलाई भेटेरै आएका छन्।
होइन? हो हजुर
काङ्ग्रेसको नेताहरूले पनि भेटेको छ, राष्ट्र स्वतन्त्र पार्टीको नेताले पनि भेटेको छ, होइन?
हजुर।
यो एमाले काङ्ग्रेसको सबैको शीर्षक नेताले चाहिँ जीबी राईलाई भेटेरै आएको छ।
यो पुरानो फाइल किन चाहिँ यो नयाँ सरकारले चाहिँ नहेरेको भन्ने कुरा प्रश्न तपाईँलाई के लाग्छ?
वास्तवमा पुरानो फाइल जति कोट्यायो नि,
यो हिजो 23-24 को आन्दोलनको चाहिँ फाइल चाहिँ जुन खोलेर जुन अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रिसके, तर त्योभन्दा पुरानो फाइललाई चाहिँ जीबी राईको जुन रवि लामिछानेको।
अब पुरानो फाइलतिर तपाईँ जाँदै नजानु, श्रोता जाँदै नजानुहोस्।
हजुर
तपाईँ 23 गतेको फाइल खोल्यो होइन, तर 24 गतेको फाइल खोइ त?
हजुर
त्यो गोली हान्ने आदेश दिनेलाई चाहिँ बालेनको र रवि लामिछानेको सरकारले चाहिँ क्र्याप झाप गर्यो, तर न्यायालयबाट चाहिँ ऊ चाहिँ छुट्यो, परिवारको जिम्मा लगायो भनेपछि अब 24 गतेको फाइल खोल्नुपर्छ कि पर्दैन?
हजुर हो हजुर हो पर्छ, त्यो पर्छ।
कहिले खोल्ने सरकारले?
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
यहाँ के भइरहेछ भने अब रवि लामिछानेको पार्टी र बालेनको पार्टीलाई पनि सरकारलाई दबाब आइरहेछ क्या। किनभने यो दबाबको गरेको कारणले गर्दाखेरि अहिले बालेनको सरकारले चाहिँ मन्त्रीमण्डल गठन पनि पूर्ण रूपले चाहिँ गर्नु सकेको छैन।
हजुर हो हो
अब कति राजदूतावास पनि नियुक्ति गर्नुपर्ने होला होइन, विदेशमा अब हेरफेर गर्नुपर्ने होला, मन्त्रालयमा अब सचिवालयदेखि लिएर नियुक्तिदेखि लिएर होइन सबै हेरफेर चेन्ज गर्नुपर्ने होला, पुलिस प्रशासनदेखि लिएर गृह मन्त्रालयको सचिवहरूदेखि हरेकदेखि लिएर तलमाथि हेरफेर गर्नुपर्ने होला।
हो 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 हो
अब कर्मचारी कस्तो कस्तो राख्ने, निजामती कस्तो कस्तो नियुक्ति गर्ने होइन, न्यायालयमा कस्तो कस्तो व्यक्तिहरू राख्ने।
हजुर हजुर हजुर
अब यो त धेरै गाह्रो छ। अहिले त बालेनको सरकारलाई, रवि लामिछानेको सरकारलाई आफू पनि बच्नु पर्यो, पार्टीलाई पनि बचाउनु पर्यो, देशलाई पनि चलाउनु पर्यो, भ्रष्टाचारलाई पनि कारवाही गर्नु पर्यो।
हजुर
त्यस्तो अवस्थामा चाहिँ अहिले बालेनको सरकारलाई चाहिँ फलामको चुरा चपाएको जस्तै छ। अहिले हेर्नुहोस् त, भ्रष्टाचारको मुद्दाहरू अहिले सुमसाम भइरहेछ। हेलो पत्रकार मित्रजी, मेरो कुरा सुन्नुहोस्।
हजुर सुन्दैछु।
अहिले बालेनको सरकारमा भ्रष्टाचारमा जति आरोपी लागेका छन् ती पुराना दलका नेता या नयाँ दलका नेताहरूमा चाहिँ अहिले सन्नाटा छाएको छ।
हजुर हजुर हो हो हजुर
किन सन्नाटा छायो त? 24 घन्टा नबित्दाखेरि गृहमन्त्रीले चाहिँ आदेश दिएर चाहिँ वरिष्ठ नेता एमालेको केपी शर्मा ओलीलाई क्र्याप झ्याप गरेर ल्यायो नि त।
ल्यायो ल्यायो
राति नै प्रहरी खटाएर बिहानको बेलामा तुरुन्तै ल्यायो नि त।
हो
भनेपछि त्यस्तो स्पिडमा गएको सरकार, गृहमन्त्री, प्रधानमन्त्री आज एक महिना बित्नु लाग्दाखेरि किन सेलायो?
हो
के छ कारण? बालेन सर, रवि लामिछाने सर, किन सेलाउनु भयो तपाईँहरू? आज गृहमन्त्रीको पदमा बसेका सुदन गुरुङ दुई दर्जाका थिए गृहमन्त्रीको पावर अहिले पाँचौँ स्थानमा धकलिदियो। आज सुदन गुरुङ गृहमन्त्री पावरफुल भएर पनि आज मुसाको अनुहार लिएर हिँड्नु परिरहेछ। कहाँ गयो सुदन गुरुङजी? तपाईँ गृहमन्त्रीको त ठोक्छु हान्छु भने त्यो कहाँ जानुभयो? अहिले त खोइ मिडियाबाजी पनि गर्नुहुन्न, स्टार्टअप पनि लेख्नुहुन्न, कहाँ हराउनु भयो तपाईँ?
हजुर।
यसरी कमजोर बनेपछि त युवाहरू जेन्जीहरू त निराश हुने भयो, हामी जस्तो त जोकर फाल्टु हुने भयो।
हजुर। एकजना हाम्रो पत्रकारजीले, सञ्चारकर्मीले लेख्नुभएको थियो, उहाँको नाम नलिउँ होइन, यो पहिलोचोटि 1 नम्बर गियरमा चाहिँ अगाडि बढेर 5 नम्बरदेखि सिधै फेरि 1 नम्बरमा ल्याएको कुरा गर्नुभएको थियो होइन।
हजुर भन्नुहोस्।
विशेष गरी तपाईँलाई के लाग्छ त्यो कुरा हेर्दै गर्दाखेरि?
वास्तवमा सही हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत पाउँदा पनि त्यो मतको चाहिँ प्रयोग गर्नु सक्दैन, किनभने सबै अब मन्त्री गठन गर्ने बेलामा पनि हेर्नुहोस् त्यस्ता अनुभवै नभएका मन्त्रीहरूलाई नियुक्ति गरेका छन्।
हजुर।
14 दिनमै किक आउट गर्नु परेको छ।
परेको
भनेपछि बालेन सरकारले एउटा के भन्छ 2/3 दम्बमा मात्रै जबरजस्ती देश चलाउनु कोसिस गरे क्या। देश चलाउनु त बुद्धि चाहियो नि त, समय चाहियो, आइडिया चाहियो, नीति चाहियो, नियम चाहियो, हैन, विधान चाहियो, विधि चाहियो।
अहिलेको उपसभामुख। हजुर।
त्यो कहाँ छ त बालेन शाहमा? बालेन शाह त एक शब्द बोल्नुहुन्न, मेयरको पद सम्हालेको जस्तै हो र बालेन शाहलाई।
हजुर।
अहिले त बालेन शाहलाई प्रधानमन्त्रीबाट कहिले हात धोएर भागौँ जस्तो भइसक्यो होला।
तपाईँ
अब यो अब भनौँ न, सम्मेलन गर्नु पर्यो, अन्तर्राष्ट्रिय देशसँग सहकार्य गर्नु पर्यो, हैन, को को मन्त्रीले के के गरेको छ त्यसको सबै खोजीनिजी गर्नु पर्यो।
हो हो।
अब देशलाई कसरी मन्त्रालयहरू मन्त्रीहरूले चलाइरहेछ त्यो सबै वाच गर्नु पर्यो प्रधानमन्त्री भएको कारणले गर्दाखेरि। अहिले प्रधानमन्त्री आफै स्वयं उपस्थित भएर एउटा दुई शब्द बोल्नु सक्दैन भने भोलि बालेनको सरकार कसरी अगाडि बढ्छ? जनताले कसरी बालेनकोले न्याय दियो भनेर कसरी जनताले बुझ्नु सक्छ त?
म जाँदा जाँदै एउटा तपाईँलाई प्रश्न क्वेसन जोडिहालेँ।
भन्नुहोस् त, भन्नुहोस्।
जस्तै आज सामाजिक सञ्जालभरि छ एउटा भाइरल फोटोको विषयमा छ, जुन कि माननीय निशा डागी रासपादेखि एकजना माननीय रासपाकै माननीय बोल्दै हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ फ्लाइङ किस दिएको चाहिँ त्यो जुन खालको देखेको छ, यसमा साँच्चीकै त्यो फ्लाइङ किस गरेको हो कि के हो यो,
कि एआई हो?
अब अहिले त जे होस्, अब टोल बनेपछि एआईले बनाएको भनिन्छ।
कसरी भन्नुहुन्छ त्यो? हजुर,
जस्तै आशिका तामाङको पनि हेर्नुहोस् न, त्यो संविधानको फोटो लिएर हिन्दी फिल्ममा गाना गाइरहेको मिडियाले सोध्ने बित्तिकै त्यो एआईले बनाएको भनेर जन्किनु भयो।
होइन, पूर्ण रूपमा त्यो भिडियो पनि छ, उहाँले चाहिँ यसो फ्लाइङ किस गरेको देखाएको छ, यो
भिडियो नि छ त्यो किसको बारेमा चाहिँ तपाईँले हेर्नुभयो कि छैन?
मैले के भनिरहेको छु भने अहिलेको बालेनको सरकार छ नि, जति पनि बालेनको 182 जना संसद त्यहाँ उपस्थित हुनु भइरहेछ नि, नेता बन्नु भइरहेछ नि, उहाँहरूमा चाहिँ एउटा चाहिँ अनुशासन छैन।
यसमा कसरी?
किनभने हेर्नुहोस्, बोल्नेको एउटा शैली भाषासम्म अहिले सिकेका छैनन्। भनाइमा एउटा लेखेको त्यो भनौँ न, त्यो लेखेको त्यो अक्षरहरू पनि पढ्नु नसक्ने, थुत्तु थुत्तु काप्ने शब्दहरू भनौँ न
तर उहाँहरूले त अभिमुखी करण तालम पनि लिनुभएको थियो त, जुन
अज्ञानको कारणले।
ट्रेनिङै उहाँ तालिमै लिएर आएको
ओरिएन्टेसन क्लास नै लिनु न,
अब
मान्छे हो।
कसरी के भयो?
आशिका तामाङको त कुरै छोड्नुहोस्, ऊ चाहिँ अब ट्रेनिङ लिएर प्रशिक्षण गरेर आएको, तालिम लिएर आएको आशिका तामाङ त अब भनौँ न नर्भस भएर त ऊ एकजना त बिग्रियो रे।
अभिमुखीकरण
अरू संसदहरू त बिग्रिनु नपर्ने त, अरू त सबै होनार जान्ने छान्ने भनेर रवि लामिछानेले पहिल्यैदेखि नै
5 स्टार होटलमा अभिमुखीकरण ट्रेनिङ लिएर तालिम लिएर आएको माननीयहरू।
आलु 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 लिएर आएको, खानुलाई मात्रै गएको, कहाँ त ट्रेनिङ? ट्रेनिङ भनेको कस्तो हुन्छ? आशिका तामाङलाई थाहै छैन। उसलाई अहिलेसम्म म संसद बनेको छु, मैले के के गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका संसद नेताहरूलाई थाहै छैन, दुई शब्द बोल्नै आउँदैन भनेपछि देश कसरी चलाउँछ त?
हजुर हजुर।
अहिले त सरकारको अहिले त धोती खुल्ने अवस्था छ। हेर्नुहोस् यो बालेन सरकारको त।
ल हामी जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ, अहिलेको सरकारलाई के भन्नुहुन्छ? अब अन्तिममा के सजेसन दिन चाहनुहुन्छ ल भन्नुहोस्।
अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने विवेकले काम लिनुहोस् क्या, सद्बुद्धिले काम लिनुहोस्।
हो हो
आवेशमा आएर चाहिँ जबरजस्ती देश चलाउँछु भनेर चाहिँ बालेन सरकारले त्यो चाहिँ भनौँ न घमण्ड चाहिँ लिनु हुँदैन।
हो
किनभने अब बुद्धिजीवी जस्ता व्यक्तिलाई चाहिँ मन्त्री पदमा राख्नुहोस्, त्यस्ता योग्य योग्य व्यक्तिलाई पदमा राख्नुहोस् र देश हाँक्नुहोस् न, हामी तपाईँलाई साथ दिन्छौँ।
हजुर। हस् त ल, धन्यवाद।
हस् त।